दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबलाई स्वागत छ नि। दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी जुन थानकोट चितलाङको उकालो रहेको छ, जहाँनिर गणेशमान सिंह मार्ग निर्माण गरिँदैछ, त्यो बाटो सडक खण्डको अपडेट दिन गइरहेको छौँ। अहिले हामी ठ्याक्कै चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 गोदाम चोक भन्ने ठाउँमा आएर तपाईँलाई देखाइरहेका छौँ। अब बिस्तारै हामी माथिपट्टि जानेछौँ। यहाँ सिधै यहाँ तलपट्टि गइयो भने केबल कारतिर गइन्छ अनि सँगसँगै यताबाट थानकोट पुलिस चेकपोस्टतिर पनि पुगिन्छ भने हामी यता माथिबाट लाग्नेछौँ। यही नै बाटो रहेको छ गणेशमान सिंह मार्ग भने अहिले यही बाटोलाई स्तर उन्नति गरिँदैछ। यहाँबाट माथिसम्म चाहिँ कालोपत्रे गरिएको छ। त्यसपछि अलिकता माथि पुगिसकेपछि त्यहाँनिर चाहिँ कच्ची रोड रहेको छ, जुन निकै नै कष्टकर र निकै नै गाह्रो, निकै नै ठाडो उकालो बाटो रहेको छ। अहिले त्यो बाटोलाई चाहिँ बनाउने कामहरू अगाडि बढाइएको छ। हुन त धेरै वर्ष भइसक्यो त्यो बाटो जस्ताको तस्तै रहेको छ। अब चाहिँ त्यो बाटोलाई मर्मत समार गरेर चिटिक्क बनाइँदैछ। त्यहाँनिर चाहिँ वालदेखि लिएर विभिन्न किसिमको कामहरू गरेर त्यहाँनिर चाहिँ कालोपत्र गर्ने कार्यहरू गरिनेछ। त्यो चाहिँ 2 वर्षको ठेक्कापट्टा लिइएको छ, जहाँनिर 3टा ठेकेदार कम्पनीहरू मिलेर काम गरिराख्नु भएको छ भने अहिले हामी ठ्याक्कै त्रिभुवन पार्कबाट माथि चढेका छौँ, अर्थात् गोदाम चोकबाट हामी यो चन्द्रगिरी हिल माथि चढ्नुपर्ने हुन्छ। हामी त्यो चढेर त्यहाँको बाटो अवस्था के छ, कस्तो छ, कतिको प्रगति भइसक्यो, कतिको बनिसक्यो भने त्यसको अवस्था सबै हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर हेर्न सक्नुहुन्छ पुरै कालोपत्र गरिएको छ, निकै नै सुन्दर र निकै नै सफा क्लिन बाटो रहेको छ। यस्तै खालको बाटो माथिसम्म पुगाइएको छ। केही वर्ष अगाडि भन्दा पनि गएको वर्ष अगाडि चाहिँ त्यहाँनिर माथिपट्टि बाटो बनाउने कामहरू गरिएको थियो, कालोपत्र गर्ने कार्यहरू गरिएको थियो। त्यसपछि दोस्रो भागमा माथि अहिले कामहरू गरिँदैछ, जुन थानकोट चितलाङको उकालो रहेको छ। हामी त्यता जाँदैछौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै खालको अपडेटहरू लिएर आउने गर्दछौँ तपाईँहरूको लागि भनेर। अब हामी यहाँबाट माथि चढ्दैछौँ। यहाँबाट चाहिँ जङ्गल सुरु हुन्छ। यताको एरिया पनि एकदम सफा क्लिन बाटो रहेको छ भने यो खरे खोला रहेको छ। यो खरे खोलाको चाहिँ भर हुँदैन, पानी पर्ने बित्तिकै ठुलो मुसलधारे पानी आउँछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी कालोपत्रे गरिएको छ भने यस्तै तरिकाले कालोपत्रे माथिसम्म गरिएको छ। यहाँनिर देख्न सकिन्छ यसरी यो कालोपत्रे गरिएको छ। निकै नै सफा र सुन्दर बाटो रहेको छ। अनि सँगसँगै अर्को मेन कुरा के छ भन्दाखेरि यो बाटो बनाउनुको उद्देश्य चाहिँ थानकोट र चितलाङलाई जोड्नको लागि बनाइँदैछ। अनि अर्को कुरा, यही बाटो हुँदै तपाईँहरू पालुङ टिस्टोङसम्म पुग्न सक्नुहुन्छ अनि हेटौडासम्म पनि पुग्न सक्नुहुन्छ। छोटो मिठो बाटो रहेको छ यो पनि। बस यो चाहिँ ठाडो उकालो भएको कारणले गर्दाखेरि चाहिँ यो बाटो हिँड्नलाई अलिकता गाह्रो हुन्छ। अनि ठाडो उकालो सँगसँगै कच्ची रोड रहेको छ। कच्ची रोड भइसकेपछि त त्यहाँनिर गाडी लान त गाह्रो नै हुन्छ। जस्तै म स्कुटी लिएर गइरहेको छु, माथि पुगिसकेपछि माथि चढ्नलाई हम्मे हम्मे पर्छ। अहिले हालको लागि यहीँ यस्तो कालोपत्र गरेको अवस्थामा त यहाँनिर माथि चढ्नलाई गाह्रो भइरहेको छ मलाई। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ है बाटो। यता तलपट्टिको बाटो चाहिँ पुरै कालोपत्र रहेको छ भने माथि गइसकेपछि त्यहाँनिर चाहिँ अहिले बाटो विस्तारको कामहरू अगाडि बढाइएको छ। अस्ति हामी आउँदाखेरि चाहिँ त्यहाँनिर ग्राभलहरू मिलाएर सबबेसहरू मिलाइएको थियो भने आज के कतिको कामहरू सम्पन्न भइसकेका छन्, हामी त्यसको पुरै अपडेटहरू दिनेछौँ। अनि सँगसँगै यो बाटो बनिसकेपछि चाहिँ गाडीहरूलाई हेटौडा जानको लागि, पालुङ तिस्तुङ जानको लागि चाहिँ अरू बाटो अपनाउनु पर्दैन। जुन उता घुम्टीको सात घुम्टी बाटो जानुपर्ने हुन्छ त्यो बाटो जानु पर्दैन। जुन बाइरोडको बाटो रहेको छ त्यो बाटोबाट जानु पर्दैन, यही बाटो हुँदै जान सकिन्छ।
किनभने यदि बाहिरको बाटो जानु पर्यो भने त्यहाँनिर पनि यति धेरै घुम्टी रहेका छन्, यति धेरै घुम्टी रहेका छन् कि त्यो पुरै क्रस गर्दै गर्दै अगाडि बढ्नुपर्ने हुन्छ भने त्यो बाटो निकै नै लामो बाटो रहेको छ। लगभग लगभग त्यहाँबाट 180 किलोमिटर जति हेटौडा पुग्नलाई लाग्छ। अब यहाँबाट हामी बिस्तारै जाँदैछौँ। 180 किलोमिटर चाहिँ होइन होला, म झुक्किएँ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। त्यसको लागि अलिकता स्टडी गर्नुपर्ने भयो मलाई, किनभने अस्तिसम्म मलाई दिमागमा ठ्याक्कै बसिरहेको थियो, अहिले फेरि मैले बिर्सेछु। भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ बाटो। अनि हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गर्नु होला। विशेष गरेर तपाईँहरू यति हेटौडाबाट यता काठमाडौँ आउनुहुन्छ, काठमाडौँबाट हेटौडा जाँदै हुनुहुन्छ, टिस्टोङ पालुङतिर जाँदै हुनुहुन्छ भने यो बाटो चाहिँ एकदम सहज बन्दैछ है। अब यहाँनिर चाहिँ पुरै कालो पत्र गरेर लेन मार्किङहरू गरिएको छ भने अलिकति माथि गइसकेपछि चाहिँ त्यहाँनिर कच्ची बाटोहरू रहेका छन्, हामी त्यो देखाउनेछौँ। अनि यही बाटो हुँदै माथि चितलाङ पनि मान्छेहरू धेरै जसो मान्छेहरू चाहिँ चितलाङ घुम्न जाने गर्नुहुन्छ। त्यहाँनिर चाहिँ पुरातात्विक सम्पदादेखि लिएर त्यहाँनिर चाहिँ भेडा पालन, बाख्रा पालन अनि घुमघाम गर्ने एरियाहरू टन्नै रहेका छन्। अनि त्यहाँनिर पोखरी विशेष गरेर इन्द्र सरोवरमा त्यहाँनिर चाहिँ कुलेखानी रहेको छ। त्यो कुलेखानीमा घुम्न जानको लागि पनि यो बाटो धेरैजसो मान्छेहरू जानुहुन्छ। यहाँबाट चितलाङ हुँदै चितलाङ घुमेर उता जानुहुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट सुरु हुन्छ मेन यात्रा भनेको। यति गाह्रो बाटो रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले माटो छान्ने कामहरू भइरहेको छ। यहाँनिर ढुङ्गाहरू एकतिर राखिन्छ भने माटो छानेर त्यहाँबाट हटाइनेछ। मेन भनेको यहाँनिर चाहिँ एउटा खरे खोला रहेको छ जुन माथिबाट बग्दै आउँछ कि यो एरियामा चाहिँ यो ठाउँलाई अलि राम्रोसँग बनाइएन भने प्रत्येक बर्खा चाहिँ बर्खामा यो बाटो पुरिनेछ यो खरे खोलाले गर्दाखेरि। अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू हुँदैछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ माटो र ढुङ्गा छान्ने कामहरू भइरहेको छ। अब हामी यहाँबाट चढ्न स्टार्ट गर्नेछौँ। यहाँनिर कसरी कामहरू गरिएको छ, कुन तरिकाले कामहरू गरिएको छ हामी देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी ग्राभेलहरू हालिँदैछ अनि सँगसँगै रोलर पनि यहाँनिर राखिएको छ कम्प्याक्ट गर्नको लागि। केही भागमा त रोलरले कम्प्याक्ट पनि गरिएको होला। अनि यतापट्टि छेउछेउमा हेर्न सक्नुहुन्छ ड्रेनेजको लागि भनेर यसरी नहरहरू, नालीहरू बनाइएका छन्, कुलोहरू बनाइएका छन्। अब हामी माथि चढ्दैछौँ, माथिपट्टि के छ कस्तो छ हामी त्यसको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अहिले यहाँनिर चाहिँ तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिरहेका छन्, तर बाटो चाहिँ अलिकति गाह्रो छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले पनि त्यस्तो राम्रो तरिकाले बनेको छैन यो बाटो। अहिले हालको लागि चाहिँ यहाँनिर ग्राभेलहरू हाल्नको लागि पुरै ग्राभेलहरू यसरी राखिएको छ। अझ हामी ऊ त्यहाँ माथि चन्द्रगिरी डाँडामा चढ्नुपर्ने हुन्छ। सबैभन्दा गाह्रो बाटो भनेको यता माथि जाने बाटो भनेको यही नै रहेको छ, तर सर्टकट बाटो पनि यही नै रहेको छ। किनभने बाई रोडको बाटो जानु र यो बाटो जानु धेरै सर्टकट बाटो छ। हुन त अहिले हेटौडा जानको लागि चाहिँ प्रायः जसो उता दक्षिणकाली हुँदै जान्छन् गाडीहरू। यदि यो बाटो खुल्ने हो भने गाडीहरू यो बाटो हुँदै उता हेटौडातिर जानेछन्। यतापट्टिको एरियामा चाहिँ अहिले पुरै बेसहरू मिलाएर कम्प्याक्ट गरिएको छ भने माथि माथि चाहिँ कम्प्याक्ट गरेको गिट्टीहरू निक्लेको छ। सम्भवतः अझै यहाँ माथि गिट्टीहरू हालेर अझै कम्प्याक्ट गर्नुपर्ने हुन्छ। अब माथि गइसकेपछि अहिले चाहिँ लालीगुराँस फल्ने सिजन रहेको छ, I mean Laligurans फुल्ने सिजन रहेको छ। त्यहाँनिर धकमक्क भएर बसिरहेको हुन्छ लालीगुराँस। अनि यो माइक्रो हेर्न सक्नुहुन्छ, यो माइक्रो चाहिँ उता माथि चितलाङबाट आइरहेको माइक्रो रहेको छ। चितलाङ अथवा यता पालुङ तिस्तोङ कतिबाट आइरहेको छ माइक्रो, नयाँ माइक्रो रहेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यसरी ग्राभलहरू हालिएका छन्। यो ग्राभल मिलाएर यहाँनिर चाहिँ बाटो चिटिक्क बनाइनेछ भने बाटो चाहिँ अलिकति खराब छ है, भन्दा पनि बाइक र स्कुटरको लागि। अब ठुल्ठुलो चार पाङ्ग्रे गाडीलाई त यो गिट्टीले खासै त्यस्तो असर गर्दैन। यहाँनिर देख्न सकिन्छ। अब यहाँबाट फेरि उता माथि उकालो उक्लिनुपर्छ। माथि उक्लिनलाई चाहिँ यो खण्डमा अलिकता गाह्रो खण्ड रहेको छ भने यो जुन बस देखिराख्नु भएको छ यो बस चाहिँ चितलाङ गएर आइरहेको बस रहेको छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। जे होस्, पहिलाभन्दा बाटो चाहिँ अलिकता राम्रो बनाइएको छ। पहिला चाहिँ यो पुरै ढुङ्गै ढुङ्गा थियो। यो ढुङ्गालाई चाहिँ पन्साएर ग्राभल हालेर मजाले कम्प्याक्ट गरिएको रहेछ भने त्यो कम्प्याक्ट गरेको ठाउँमा चाहिँ ठाउँ ठाउँमा चाहिँ ग्राभलहरू निक्लेका छन् गाडी हिँड्दाखेरि। यहाँनिर देख्न सकिन्छ। अनि यता चाहिँ त्यहाँ माथिबाट केबल कार यसरी माथि चढ्दै जान्छ। अनि माथि चन्द्रगिरी हिलमा चाहिँ मन्दिर रहेको छ। त्यो मन्दिर जानको लागि विशेष गरेर त्यो केबल कार युज गरिन्छ। तर मन्दिर जानलाई यतापट्टिको बाटो पनि रहेको छ। यहाँबाट गएर त्यहाँ माथि भन्ज्याङमा जाने, भन्ज्याङबाट फेरि उता चन्द्रगिरी हिल माथि जाने त्यो बाटो पनि रहेको छ। यस्तो रहेको छ। ठाडो उकालो छ क्या, मेन भनेको ठाडो उकालोले गर्दाखेरि चाहिँ अलिकति समस्या ल्याउने हो। त्यसमाथि ठाडो उकालो भए तापनि यो कालो पत्रे गर्ने हो भने गाडीहरू आउन जानलाई सजिलो हुनेछ, सहज हुनेछ। यस्तो रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई थानकोट चितलाङको उकालो जुन सबैभन्दा गाह्रो बाटो रहेको छ त्यो बाटोको अपडेट दिइरहेको छौँ, जुन बाटोलाई गणेशमान सिंह मार्ग पनि भनिन्छ। कतिपयले चाहिँ यो गणेशमान सिंह मार्ग किन भन्यौँ भनेर पनि त्यहाँनिर भनिराख्नु भएको छ, कम्प्लेन गरिराख्नु भएको छ। अब केही त होला, त्यही भएर नाम त राखियो होला। हामी त्यतिर नजाउँ किनभने अब नाम राखिसकेको छ। अब नाम राखिसकेकोलाई फेरि फेरबदल गर्नलाई कानुनी झमेला हुन्छ। अनि यहाँनिर चाहिँ सानो एउटा मन्दिर रहेको छ, सेती देवी मन्दिर। जय। यस्तो ठाडो उकालो छ है साथीभाइ इष्टमित्रहरू। यदि तपाईँहरू चितलाङ जाँदै हुनुहुन्छ अथवा यता हेटौडा जाँदै हुनुहुन्छ, तिस्तुङ पालुङ जाँदै हुनुहुन्छ भने यो बाटो युज गर्न सक्नुहुन्छ अहिले भने। यतापट्टिको रोड हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर यसरी पुरै ग्राभेलहरू खनिएको छ। अनि माथि डाँडामा हेर्न सक्नुहुन्छ, माथि डाँडामा चाहिँ त्यहाँनिर केबल कार झुन्डिरहेको पनि देख्न सकिन्छ। त्यहाँ माथि रहेको छ केबल कारको स्टेसन।
बाटो चाहिँ पहिलाभन्दा अलिकति राम्रै बनाइएको छ है। पहिला चाहिँ ठाउँ ठाउँमा ठुल्ठुला खालका ढुङ्गाहरू हुन्थे, त्यो ढुङ्गाले गर्दाखेरि चाहिँ माथि उक्लिनै गाह्रो हुन्थ्यो भने अहिले त्यो ढुङ्गाहरूलाई फुटालेर त्यहाँबाट छिछोलेर फालिएको छ भने अहिले यस्तो सानो सानो मसिनो खालको गिट्टीहरू हाल्नको लागि अहिले यसरी ग्राभेल राखिएको छ। अब मेन कुरा यो कहिलेसम्म कालोपत्रे हुने हो, कहिलेसम्म यो बाटो सम्पन्न हुने हो भन्ने कुरा रहेको छ। हुन त 2082 मा यो कन्ट्र्याक्ट गरिएको थियो भने 2084 मा, 84 भन्दा 2083 सम्म चाहिँ यो सम्पन्न गर्नुपर्ने भनेर भनिएको छ। 2083को अन्तिम महिना त्यो टाइमसम्म चाहिँ यो कम्प्लिट गरिसक्नुपर्ने छ भनेर भनिएको छ। लगभग लगभग 2 वर्षको ठेक्कापट्टा गरिएको छ। यहाँनिर देख्न सकिन्छ बाटोघाटोको अवस्था के छ भनेर। अलिकता नाजुकै छ बाटो चाहिँ, अझै माथि पुग्नुपर्ने छ। अनि यो खण्डमा चाहिँ तलबाट मेसिनरी वाल उठाइएको छ। यहाँनिर हेर्न सकिन्छ एउटै गाडी आउजाउ गर्नको लागि चाहिँ यस्तो रहेको छ। यहाँनिर चाहिँ मेसिनरी वाल चाहिँ उठाइएको छ है। तलपट्टि चाहिँ मेसिनरी वाल रहेछ भने माथि चाहिँ पलम वाल रहेछ। यहाँनिर देख्न सकिन्छ आरसिसी वाल पनि कुनै कुनै ठाउँमा उठाइएको छ। अनि यहाँनिर चाहिँ गिट्टी कुट्नको लागि भनेर यहाँ क्रसर राखिएको छ। यहाँनिर देख्न सकिन्छ यहाँनिर कामहरू भइरहेका छन्। गिट्टी कुट्नको लागि क्रसर युज गरिएको छ यहाँ, किनभने यो ठुल्ठुलो ढुङ्गाहरू रहेका छन्, त्यो छिछोलेर यहाँनिर गिट्टी बनाएर त्यो गिट्टीलाई फेरि ग्राभेलको रूपमा यहाँनिर बाटोमा युज गर्न मिल्छ। बाटो चाहिँ यस्तो रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ यो बाटो भने अलिकति सूचना लिएर मात्रै हिँड्नु होला है। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अहिले यहाँनिर बाटो विस्तारको कार्यहरू चलिरहेका छन् भने कहिलेकाहीँ चाहिँ पुरै बाटो नै ब्लक गरेर यहाँनिर कामहरू गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा अलिकति सूचना लिएर मात्रै आउनु होला। हुन त अब सूचना लिएर आउँ भने कहाँनिर सूचना लिने भन्ने पनि हुन्छ, त्यो पनि अप्ठ्यारो कुरा हो। गणेशमान सिंह मार्ग यो बनिसकेपछि चाहिँ थानकोट के अरे चितलाङ अनि त्यसपछि टिस्टुङ, पालुङ, हेटौडा जानको लागि चाहिँ निकै नै सहज हुनेछ भने सबैभन्दा गाह्रो बाटो, गाह्रो उकालो भनेको यही नै रहेको छ, यही एरिया रहेको छ। यो एरियामा चाहिँ यस्तो ठाडो उकालो रहेको छ, त्यसमाथि पनि ठुल्ठुलो खालको ढुङ्गाहरू रहेका छन् के, माथि गाडीहरू उक्लिनै मान्दैन, त्यति ठाडो उकालो छ क्या यो खण्डमा चाहिँ। अनि यहाँनिर चाहिँ यो बाटो विस्तारको नोटिस राखिएको छ। यहाँनिर project name road upgrading work on Ganesh Mansingh Marga थानकोट चित्लाङ road CH 7+ to 10+250 लेखिएको छ। सम्झौता मिति 2082 2 महिना 12 गते राखिएको छ भने सम्पन्न गर्नुपर्ने मिति 2083 8 महिना 11 गते। सम्झौता रकम 13,27,48,956.84 पैसा लेखिएको छ। निर्माण व्यवसाय SNS ISB SBAC JV भनेर लेखिएको छ। मैले अघि पनि भने कि यहाँबाट उकालो चढ्नु भनेको पसिना निकाल्नु जतिकै हुन्छ, दाँतबाट पसिना निस्किन्छ यहाँबाट माथि उक्लिनेखेरि चाहिँ। अरू ठाउँमा चाहिँ त्यस्तो उकालो छैन, यो भाग खण्डमा चाहिँ लास्टै उकालो प्लस बाटो लास्टै उ छ क्या, ढुङ्गै ढुङ्गा भएको। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमको रहेको छ। यो सम्पूर्ण दृश्यहरू देख्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँनिर चाहिँ अहिले वाल उठाउने कामहरू चलिरहेको रहेछ। सडक डिभिजन काठमाडौँ भनेर लेखिएको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ पुरै वाल उठाउने कामहरू चलिरहेका छन्। यहाँ अलिकता खोल्चो रहेको छ। अझै माथिपट्टि जानुपर्नेछ, ठ्याक्कै हामी त्यहाँनिर पुग्नुपर्नेछ। त्यहाँ पुगेर अझै तलपट्टि जानुपर्नेछ। यो बाटो कहाँसम्म बनेको छ, कहाँसम्म बन्दैछ भनेर हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अलिकता भिडियो लामो पनि हुनसक्छ होला, किनभने माथि उक्लिनको लागि निकै नै गाह्रो छ। अनि त्यो क्रममा चाहिँ हामी पुरै बाटो देखाउँदै देखाउँदै लिएर जाने गर्दछौँ। अनि यहाँबाट चाहिँ एउटा हिँड्ने बाटो रहेको छ है पैदल यात्रीको लागि। यहाँबाट सिधा माथि निस्किन्छ, जुन माथि प्यारासुट अफिस रहेको छ त्यतापट्टि निस्किन्छ। त्यो चाहिँ ट्रेकिङको लागि बनाइएको बाटो रहेको छ है। निकै नै हाइएस्टमा आइसकेका छौँ हामी। अब यहाँबाट हेर्न सक्नुहुन्छ, हामी त्यहाँ तलबाट आएको थियौँ भने पुरै यो डाँडा डाँडा हुँदै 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 हामी यहाँबाट यहाँसम्म आइपुगेका छौँ। निकै नै तलबाट हामी आएको थियौँ। अझै हामी उता माथि जानुपर्नेछ। हाम्रो गन्तव्य यहाँ मात्रै होइन कि अझै माथि पुग्नुपर्नेछ। ल है साथीहरू, हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो कमेन्ट गर्नु होला है। हजुरहरूको लागि भनेर हामी यसरी भिडियोहरू बनाइरहेका छौँ। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मेन कुरा के छ भन्दाखेरि हजुरहरूले सेयर गरिदिनु होला भिडियो चाहिँ, किनभने हजुरहरूले सेयर गरिदिनु भने हामीलाई अझै भिडियो बनाउनुको लागि जाँगर चल्नेछ। जुन तरिकाले हाम्रो भिडियो तपाईँहरूले हेरिदिनुहुन्छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हुन त कतिपयलाई टाइम हुँदैन भिडियो हेर्नको लागि, त्यो पनि रहेको छ, तर तपाईँहरूले चाहिँ इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ है बाटोघाटोको। यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी लगभग माथि भन्ज्याङमा पुग्न लागिसकेका छौँ, जहाँनिर थाहा नगरपालिका वडा नम्बर 9 रहेको छ।
जुन काठमाडौँ र मकवानपुर जिल्ला सिमाना जोड्ने क्षेत्र रहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू गरिँदैछ। अब हामी मकवानपुर जिल्ला र काठमाडौँ जिल्लाको सिमाना क्षेत्रमा आइसकेका छौँ, जुन चन्द्रगिरी नगरपालिका र थाहा नगरपालिकाको सिमाना रहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ, यही नै रहेको छ। यो चाहिँ सिमाना क्षेत्र रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ, यहाँ माथिबाट जानु भने प्यारासुट खेल्ने ठाउँ अर्थात् उड्ने ठाउँमा पुग्न सकिन्छ भने यो चाहिँ भन्ज्याङ रहेको छ है। अनि यहाँबाट गएर यतापट्टि जानुभयो भने तपाईँहरू उता चन्द्रगिरी हिल मन्दिर पुग्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी कामहरू गरिएको छ। यो चाहिँ थाहा नगरपालिका वडा नम्बर 9 भन्ज्याङ भन्ने क्षेत्र रहेको छ। अब यहाँबाट चाहिँ चितलाङ पुगिन्छ। यो एरियालाई पनि चितलाङ चाहिँ चितलाङै भनिन्छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ यसरी बाटो बनाइएको छ, यसरी काम गरिएको छ बाटोमा। यो पुरै अहिले ग्राभेल हालेर यसरी चिटिक्क बनाइएको छ है, होइन भने यहाँ पनि अलिकता बाटो चाहिँ गाह्रो चाहिँ गाह्रै थियो। यहाँनिर पुरै यसरी पलम वालहरू उठाएर मजाले यो यसरी वालहरू लगाइएका छन्। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै मेसिनरी वालहरू रहेका छन्। अनि सँगसँगै ड्रेनेजको लागि भनेर कुलोहरू पनि बनाइएका छन्। यो रहेको छ मकवानपुर जिल्लाको चितलाङ क्षेत्र, जुन थाहा नगरपालिका वडा नम्बर 9 पर्छ। पहिला चाहिँ यो नगरपालिकाको त्यति राम्रोसँग मलाई पनि थाहा थिएन, गाउँपालिका मैले भनिरहेको थिएँ, तर होइन, गाउँपालिका चाहिँ होइन, यो चाहिँ नगरपालिका हो। अहिले चाहिँ बाटो यस्तो बनाइएको छ है। जे होस् माथिबाट ग्राभेल हालेर मजाले यो कम्प्याक्ट गरिएको छ। कम्प्याक्ट गरिसकेपछि चाहिँ यस्तो बाटो बनेको छ। अब छिटै नै यो सम्भवतः अब छिटै नै कालोपत्रे हुनेवाला छ। अझ यसको माथि सिटिभी आउने हो कि भन्ने कुरा पनि रहेको छ। सिटिभी आयो भने त अझै यो रोड चाहिँ अझै बलियो हुन्थ्यो। यहाँनिर देख्न सकिन्छ यो तरिकाले यो गणेशमान सिंह मार्गमा काम गरिएको छ, जुन थानकोट चितलाङ उकालो रहेको छ। अनि यहाँनिर चाहिँ एउटा गाडीवाला होटल रहेको छ, गाडीवाला पसल रहेको छ। अनि यहाँनिर हेर्न सकिन्छ यसरी यो ग्राभेलहरू खसाल्ने काम भइरहेको छ, अर्थात् यहाँनिर चाहिँ ग्राभेल हालेर अब कम्प्याक्ट गरिनेछ। अनि यहाँनिर क्रसर राखिएको छ। यो क्रसरमा चाहिँ गिट्टीहरू फुटाएर यो ठाउँ ठाउँमा कहाँ कहाँ चाहिन्छ त्यहाँ त्यहाँ युज गरिएको छ। यहाँनिर हेर्न सकिन्छ यतापट्टि ग्राभेल रहेको छ भने यतापट्टि गिट्टी रहेको छ। यहाँनिर देख्न सकिन्छ यो ग्राभेलहरू लोड गरेर अहिले ठाउँ ठाउँमा झार्ने कामहरू चलिरहेको छ। अब बिस्तारै हामी तलपट्टि लाग्दैछौँ, तलपट्टिका एरियाहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यतापट्टिको एरियाहरूमा पनि यसरी ग्राभेलहरू हालेर मजाले यसरी कम्प्याक्ट गरिएको छ। त्यसपछि ठाउँ ठाउँमा यस्तो खालको ढलान पनि हामी भेट्न सक्छौँ। यो चाहिँ ढलान रहेको छ।
यो ढलानलाई कटिसकेपछि तलपट्टि पनि त्यहाँनिर कामहरू गरिएको छ। यो सडक खण्डको जुन ठेकेदार कम्पनी हुनुहुन्छ उहाँले काम गरिराख्नु भएको छ। जे होस् अझै टाइम छ, 2083 को मङ्सिर महिना 11 गतेसम्म यो सडक खण्डको टाइम रहेको छ। त्यो भित्रमा चाहिँ यो सडक पुरै सम्पन्न गरिसक्नुपर्ने, ब्ल्याक टप गरिसक्नुपर्ने भनेर कन्ट्र्याक्ट गरिएको छ। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमले कामहरू गरिएको छ। अनि साथीभाइ इष्ट मित्रहरू, हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको दिनमा हामी तपाईँलाई थानकोट चित्लाङ उकालो जुन गणेशमान सिंह मार्ग रहेको छ त्यो मार्ग हामीले देखाइरहेको छौँ। त्यहाँनिर चाहिँ अहिले बाटो विस्तारको कार्यहरू चलिरहेका छन्। यहाँनिर त्यो के छ कस्तो छ त्यसको अवस्था हामी देखाइरहेको छौँ। जस पहिलाभन्दा चाहिँ बाटो अहिले सुधारिएको छ है, पहिला जस्तो थियो अहिले त्यस्तो छैन, पुरै सुध्रेको बाटो रहेको छ। यहाँनिर देख्न सकिन्छ बाटोघाटो यस्तो रहेको छ। भने यो एरियामा चाहिँ अहिले लालीगुराँस ढकमक्क फुल्ने सिजन भएको छ। कतिपय ठाउँमा त लालीगुराँस फलेर मजाको देखिएको छ भने कतिपय ठाउँमा चाहिँ कोपिला हाल्दैछ लालीगुराँसले। यो सबै हेर्न सक्नुहुन्छ, यसरी बाटो निर्माण गरिँदैछ। अब हामी योभन्दा तलपट्टि जाने छैनौँ, किनभने तलसम्म बाटो रहेको छ। तलसम्म नै यस्तै तरिकाले कम्प्याक्ट गरिएको छ बाटोलाई, ऊ त्यहाँ तलसम्म। अब हामी यहाँबाट फर्किँदैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएको छ, यो तरिकाले कामहरू गरिँदैछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानललाई। भन्दै आजलाई चाहिँ यति नै। हाम्रो भिडियो के कस्तो लागिरहेको छ अनि कस्तो खालको बनेको छ यसो कमेन्ट मार्फत सल्लाह सुझाव दिनु होला। त्यसलाई अझै अपग्रेड गर्न सकिन्छ कि भन्ने कुरा रहेको छ। हामी त्यसलाई सच्याएर केही बिग्रेको छ भने सच्याएर हामी अगाडि बढाउनेछौँ भिडियोलाई। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।